नेपाली कांग्रेसको भ्रिकुटी मण्डपमा अहिले विशेष महाधिवेशन आयोजना भइरहेको छ। यसले कांग्रेस पार्टीभित्र ठूलै हलचल पैदा गरेको छ। महाधिवेशन प्रतिनिधिहरू नेतृत्व परिवर्तनको तहमा पुग्दा यसले कांग्रेस विभाजनको डिलसम्म पुर्याएको छ। तर घाउ कांग्रेसलाई लागेको छ, चोट भने एमालेलाई पनि परेको छ। कांग्रेस विशेष महाधिवेशनको असर नेकपा एमालेमा पनि प्रष्टै देखिएको छ। विशेष महाधिवेशन र गगन विश्वको भाषणले उनीहरूले नेतृत्वलाई स्वीकारेका छैनन् र पार्टीले नयाँ नेतृत्व खोजेको स्पष्ट सन्देश दिएको छ। महाधिवेशन प्रतिनिधिहरू पनि जिल्ला जिल्लाबाट नेतृत्व परिवर्तन गर्न र गगनको नेतृत्वमा पार्टीलाई अघि बढाउनु पर्ने मत राखेर काठमाडौँ आएका छन्।
अबको नेतृत्व गगन थापा नै हो। अत्याधिक बहुमतको साथीहरूले अधिवेशनलाई स्वीकार गरेर अगाडि बढेका छौँ।
कांग्रेससँग मिलेर चुनावमा जाने सोचेको एमालेको संस्थापन पक्ष गगन र विश्वको विद्रोहले झस्किएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीले फागुन 21 को चुनावमा मिलेर जाने छलफल अघि बढाएका थिए। गगन विश्वको विद्रोहले देउवा ओलीको योजनामा कतै तुषारापात हुने हो कि भन्नेमा कांग्रेस संस्थापन सँगसँगै एमाले पनि आत्तिएको छ। महाधिवेशनको उद्घाटन सत्रमा महामन्त्री गगन थापाले दिएको अभिव्यक्तिले एमालेका नेताहरूलाई घोचेको छ। उद्घाटन सत्रमा कांग्रेस महामन्त्री थापाले कांग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ कुनै बा छैन जसले नबोल भन्दा बोल्न छोड्ने कोही पनि छैन, यहाँ प्रश्नहरू छन् भन्दै अभिव्यक्ति दिएका थिए, जसले एमालेमा पनि तरङ्ग ल्याएको छ।
कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईँको यो प्रयासले कांग्रेसलाई जिउँदो राखेको छ। जिउँदो कांग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्छ।
एमाले महासचिव शंकर पोखरेलले देश जलिरहेका बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लागे पनि आफूहरू दास नभई स्पार्टाकस भएको बताएका छन्। अर्का एमालेका सचिव महेश बस्नेतले भदौ विध्वंसको गुलाम बनेका लासलाई आश र सास कसले भरिदियो भन्दै गगनलाई प्रश्न गरेका छन्। कांग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिले झस्किएका अर्का एमालेका नेता सूर्य थापाले पनि फेसबुकमा लेख्दै वृद्ध बालाई अपमानपूर्वक वृद्ध आश्रम धपाएर घर सम्पत्ति कब्जा गरी ढलिमली गर्न चाहने अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भन्दै लेखेका छन्। त्यस्तै एमालेका युवा नेता समीक बडालले पनि गगन दाई भन्दै फन्डिङ, मिडिया हाइप र भाइबले सोच बदल्ने, सत्ता हुँदा मौन बस्ने र सत्ता नहुँदा मात्रै नैतिकता सम्झिने नेता दास रहेको र 4 पटक संसद पुगेपछि पनि आफूले नेतृत्व गरेको संस्थाको असफलतामा आँखा जुदाउन नसक्ने नेता लास रहेको भन्दै गगनलाई झट्टाहरू हानेका छन्। बडालले आफूहरू भने फरक रहेको बताएका छन्। कांग्रेसको विशेष महाधिवेशनले एमालेलाई कति चोट पुगेको छ भन्ने कुरा एमाले नेताहरूको यी अभिव्यक्तिहरूबाट प्रष्ट भएको छ। एमाले संस्थापन इतर मानिने नेताहरूले भने गगन विश्वको विद्रोहलाई खुलेर प्रशंसा गरेका छन्। एमालेका उपमहासचिव योगेश भट्टराईले गगन विश्वलाई सलाम भन्दै हामीले बोल्यौं, केही गर्यौं, तपाईहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। कांग्रेसभित्र नयाँ पुस्ताहरूले पुराना पुस्ता विरुद्ध विद्रोहको झण्डा उठाएका छन्। यसले एमाले, नेकपा लगायतका पुराना दलमा दशकौंदेखि एक छत्र राज गरिरहेका पनि झस्किएका छन्। राजनीतिमा परिवर्तन चाहनेहरूले गगन विश्वको विद्रोहलाई खुलेरै स्वागत गरेका छन् भने कतिपयले विरोध समेत गरेका छन्।